जति सक्छौ राम्रो गरौँ आफ्नै लागि हो। बाँचुन्जेल स्वस्थ भई बाँच्नु जाति हो। बाँचुन्जेल स्वस्थ भई बाँच्नु जाति हो।
नजानेको सिकौँ सिकौँ धोका होला नत्र, नजानेको सिकौँ सिकौँ धोका होला नत्र।
नजानेको सिकौँ सिकौँ धोका होला नत्र।
स्वस्थ जन्म स्वस्थ जीवन यही हो जीवन चक्र।
यही हो जीवन चक्र, यही हो जीवन चक्र, यही हो जीवन चक्र, यही हो जीवन चक्र।
आफ्नो लागि आफै गर्न आजैदेखि लागौँ।
आजैदेखि लागौँ
कुलतले खान्छ जीवन कुलत आजै त्यागौँ।
कुलत आजै त्यागौँ,
मेरा लागि उसले गर्ला सोच्नुहुन्न कहिले।
सोच्नुहुन्न कहिले। अरूले नि सिक्ने खालको, अरूले नि सिक्ने खालको बनाऊ जीवन शैली, हो बनाऊ जीवन शैली। यही हो जीवन चक्र, यही हो जीवन चक्र।
विचार त गर सजन, दिलशोभा मेरी हो, मेरी मात्र मेरी। विचार तैँले गर्नुपर्छ।
चुप लाग तिमी। तिमीहरू मलाई के पनि भन्दैन, सिकाउने होइन मलाई। घरमा सर्प पालेपछि अरूको के कुरा गर्नु? हो हजुर हो। चुप लाग।
महिला गर्भवती भएदेखि 2 वर्षसम्मको समय अवधिलाई सुनौलो हजार दिन भनिन्छ। यतिखेर आमा र बच्चा दुवैलाई विशेष स्याहारको आवश्यक पर्दछ। ए सोमे दाई, सोमे दाई, जयन्ती भाउजू, भाउजू।
ओहो दिलशोभा नानी, कलेजको ड्रेस लगाएर पो यता आइछौ त?
कलेज जानु लाग्यो कि नि भाउजू? यसो हजुरको हालखबर बुझ्छु कि भनेर आएको। अनि भाउजू कस्तो छ हजुरलाई अहिले?
सबै ठिक छ, सबै राम्रो छ।
साँच्ची यी लिनुहोस् ठुलबुवाले पठाउनु भएको साग।
ल किन दुःख गरेकी त?
अब हामी पराई भयो होइन?
के भनेको लाटी?
अनि के त, हामी आफन्त भएको भए दुःख भयो भन्नुहुन्थ्यो।
त्यो त यसो भनाइ नि नानी।
ल भाउजू आफ्नो ख्याल राख्नुहोस् है त, अहिलेलाई म जान्छु। साँच्ची अहिले दिउँसोतिर ठुलबाबाले हजुरलाई भेट्ने भन्नुभएको छ है। ल म गएँ है त दाइ भाउजू अहिलेलाई।
ल ल ल।
ल ल नानी ल।
होइन, यति बिहानै त अर्काको चिन्ता आफन्तले पनि गर्दैनन्।
त्यही त।
कस्तो राम्रो है प्रताप दाजु। जाउँ।
कस्तोसँग तर्साएको?
अनि के छ तेरो हालखबर? कलेज जान लागि?
होइन, रोपाइमा जान लाग्यो कि। कलेजको ड्रेस लगाएर कलेज नगई कहाँ जान्छ?
तैँले त जे भने नि सुनिरह जस्तो लाग्छ मलाई त।
ए हो र, मोबाइलमा रेकर्ड गरेर राख्न त्यसो भए बेला बेलामा सुन्न काम लाग्छ। अरू काम नै के छ र तेरो? पढाइ छोडिहालिस्।
ह्या, पढेर को ठुलो भएको छ र? हात्ती पढेर ठुलो भएको होइन के रे?
ल तँलाई थाहा थिएन, हात्ती पढेर त ठुलो भएको नि। अनि सुन न, मुसा नपढेर सानो भएको हो नि, बुझिस्?
ह्या, नजिस्किन। जिन्दगीमा कत्रा कत्रा पढेकाहरू त बेरोजगार बसेका छन्। आखिर चाहिने उही पैसा नै हो। अहिलेदेखि पैसा कमाउन थालिन्छ, 10 कक्षा पढेको कुन सा साउ बन्ने हो र?
महान विचार तेरो। पढाइ भन्ने चिज खालि जागिर खान पैसा कमाउन मात्र काम लाग्ने चिज हो र? यो त हाम्रो जीवनको प्रत्येक पाइला पाइलामा काम लाग्ने चिज हो।
भयो भयो। ओइ एउटा कुरा सुन्न।
के कुरा भन्न?
कुरा
होइन, के कुरा हुँदैछ हौ? तँलाई कलेज जानु ढिलो भएन?
यसलाई पनि यतिखेर आउनुपर्ने
होइन हौ श्रवण, के भयो तँलाई? के सोचेको?
होइन, के पनि सोचे होइन।
अनि भन्न त, के भन्न खोजेको थिइस्?
तिमीहरू जाऊ, म पछि भनौँला।
ल ल हिँड्छौ दाइ।
ल हिँड।
यसलाई आफ्नो मनको कुरा भन्ने अवसर कहिले जुरेन।
प्रताप दाई नमस्ते।
नमस्ते।
अनि दाई आज त आफै सरसफाइमा लाग्नु भएको छ।
अब घर सफाइको काम घरको सदस्य जसोले गर्दा पनि के फरक पर्छ, आफै स्वच्छ रहने हो क्यारे। जाउँ मेरो बसौँ।
त्यो त हो दाई। अनि दाई भाउजू देख्दिनँ नि, कता जानुभयो?
यहीँ बारीसम्म जान्छु भनेर गएकी थिएँ, आउँछन् होला नि। अनि तरकारी खेती गर्छु भन्थिस्, के सोचिस् त?
गर्नै पर्यो नि दाई।
हो ठिक छ, विदेश गएर अर्काको नोकर बन्नुभन्दा आफ्नो देशमा गएर मालिक बन्नु त कता हो कता नि। बरु माटो अनुसारको तरकारी खेती लगाउनु, अब टनेल सनेल यता केही बनाउनु सनाउनु पर्यो, खर्च वर्च चाहियो भने निर्धक्कसँग भन्नु, म छँदैछु नि।
भनिहाल्छु नि दाई, हजुरलाई नभनेर म कसलाई भन्नु त?
ल ठिकै छ। अब चिया पिउँ भने घरमा कोही पनि छैनन्, चिया पसलतिर जाउँ, म खुट्टा पनि तन्काउँछु, त चिया खालास्, म पानी पिउँछु। ल जाउँ।
हुन्छ दाई, हस्।
जमाना पनि हेर्दा हेर्दै कहाँबाट कहाँ पुग्यो दाइ।
के गर्ने, पहिले त हामीले पनि 6 रुपियाँमा मट्टीतेल किनेर ल्याएकै हो। थोरै पैसाले पनि घरका मनग्गे सामानहरू किनेर ल्याइन्थ्यो। अहिले त पैसाको खोलै बगाए पनि अति आवश्यक वस्तु पनि आइपुग्दैन।
देशमा यत्रो ठुलो परिवर्तन भयो, हाम्रो गाउँ जस्ताको तस्तै। विकासको नाममा बाटो खुल्यो, पुराना घरहरूमा सिमेन्टेड घरहरू बने, तर हाम्रो आर्थिक स्तर कहिल्यै माथि उठेन।
पहिले पैसा महँगो थियो, अहिले पैसा सस्तो छ।
नमस्कार है। नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
होइन के हुँदैछ तपाईँहरूको? विषय निकै गम्भीर जस्तो छ नि त।
के हुनु प्रताप दाइ, देशमा धेरै परिवर्तनहरू भए, महँगी कहाँबाट कहाँ पुग्यो, यस्तै यस्तै कुरा गर्दै बसेको नि।
हजुर
गफ गफ।
अब यसमा चाहिँ म के भन्छु भने विकास ठप्पै नभएको चाहिँ होइन। सडक बन्यो, बिजुली बत्ती आयो, सञ्चार माध्यमको पहुँच बढ्दै गएको छ। हो, हामीले सोचे अनुसारको विकास नभएको कुरा चाहिँ म पनि मान्छु।
यसको जिम्मेवारी को त प्रताप दाई?
म त भन्छु यसको जिम्मेवार हामी आफै जनता पनि हौँ। हुन तपाईँहरूको आशय जनप्रतिनिधिलाई भन्न खोज्नु भएको होला, एक किसिमले त्यो पनि हो।
हामी जनता कसरी जिम्मेवार भयौँ त?
अब तपाईँहरू आफै भन्नुहोस् त, विकास भएन विकास भएन भनेर चिच्याइरहेका छौँ, तर हामी जनताहरूले चाहिँ विकासको लागि चाहिँ हामीले के गर्यौँ?
हामीले हाम्रो प्रतिनिधि पठाएकै छौँ त।
हो, कुरा यहीँनिर गलत छ। प्रतिनिधिहरूको मुखमा।
मात्रै ताक्ने हाम्रो बानीले गर्दा हामी पछि परेका छौँ। अब एउटा सानो उदाहरण, मेरो घरको प्रमुख प्रतिनिधि मै होइन त?
हो,
त्यो त हो। 4-5 जना परिवारमा म मुख्य मान्छे भएँ भनेर एक्लै दौडेर समृद्धि बन्छ परिवार? मेरो श्रीमती, मेरो सन्तानले मलाई सहयोग गरेनन्, घरमा भएको साधन स्रोत प्रयोग गरेनन् र काम गरेनन् भने मेरो सन्तान, मेरो परिवार कसरी राम्रो बन्छ?
त्यो त बन्दैन।
हो, त्यसरी नै हामी जनताले अन्य परिवारहरूलाई सहयोग गरे जस्तै हामीले पनि प्रतिनिधिहरूलाई सहयोग गर्नु पर्यो नि। राम्रो काम गरेकोलाई स्याबासी दिने, नराम्रो काम गरेकोलाई खबरदारी गर्नुपर्ने पनि त हाम्रो कर्तव्य हो नि। तपाईँ हामी नै सोचौँ त, हाम्रो देश कृषि प्रधान देश, अझ हाम्रो यो गाउँमा मात्रै हेरौँ त आधाभन्दा बढी खेतीयोग्य जमिनहरू सबै बाँझो छ। युवाहरू सहरमुखी भए, धेरैजसो युवाहरू रोजगारीको लागि विदेशी। अब यस्तो अवस्थामा हाम्रो देशको विकास कसरी हुन सक्छ ल भन्नुहोस् त? अब उत्पादन नभएपछि महँगी बढ्नु त स्वाभाविक भयो नि, कि होइन?
अब हामीले के गर्ने त?
अब सकेसम्म खेतबारी बाँझो नराख्ने, युवाहरूलाई यही रोजगारीको वातावरण बनाउने, अनि विकास त बिस्तारै भइहाल्छ नि।
यो त भन्न मात्रै सजिलो हो प्रताप दाई, अहिलेका युवाहरू खेतीपाती गर्नै चाहँदैन।
त्यस्तो होइन, कुरा के हो भने यहाँ कामको कदर छैन, आत्मसम्मान छैन, कुटो चलाउन, हलो जोत्न लाज मान्छ, विदेशमा भेडा चढाउन, भाँडा माझ्न खुसी हुन्छ। हामीले हाम्रो सोचाइलाई परिवर्तन गर्नुपर्छ। अर्काको देशमा 12 घन्टा खटिएर उनीहरूको गुलामी भएर बस्नुभन्दा त हाम्रै देशमा बाँझो खेतमा हलो कुटो कोदालो खेर खेतीपाती गरेर आफै मालिक हुनु राम्रो होइन र?
अरे बापु, आफ्नो छोरालाई चाहिँ अमेरिका पठाएको छ, अनि अर्काको छोरालाई चाहिँ विदेश जानु हुँदैन भनेर नेता टोपल्टी लिन्छ। अनि यस्ताले त आफ्नो छोरालाई नपठाउनु नि।
ठुलबाले त दाइलाई विदेश नजा भन्नुभएकै हो नि। सन्तोष दाइले नै ढिपी गर्नु भएपछि के गर्नु?
अनि आफ्नो परिवारलाई सम्झाउन नसक्नेले अनि अर्काको परिवारलाई के सम्झाउन हिँड्नु?
ठुलबाले आफ्नो विचार राख्नुभयो त, फेरि विचार नराम्रो पनि होइन। युवाहरू देशबाट गाउँबाट पलायन भयो भने त्यसको विकास, गाउँको विकास कसले गर्छ?
नेताहरू छैनन् नि, तिमीले हेरिहाल्छ नि।
बुवा तपाईँ एकैछिन सोच्नुहोस् त, तपाईँको शरीर छ तर दुईटै हात छैन भने तपाईँ के गर्नुहुन्छ?
अनि के भन्छ यो?
तपाईँको दैनिक काममा अप्ठ्यारो पर्छ कि पर्दैन? खुट्टा चलाएर या केही गरेर दैनिक कार्य त गर्नुहोला, तर अहिलेकै रफ्तारमा काम गर्न सक्नुहुन्छ?
कस्तो कुरो गर्छ यो? हातै नभए कसरी काम गर्ने?
तपाईँको शरीरको हात भने चाहिँ यो देशका हातहरू भनेको युवाहरू हुन्। जब देशको हातै छैन भने त्यसको निर्माण कसरी सम्भव छ? ती कर्मयोगी हातहरू अरूको देशको निर्माणमा जुटेपछि आफ्नो देशको निर्माण कसले गर्छ?
यो पनि के कुरा गर्छ गर्छ, बुझ्दै गाह्रो। बर्खान्ते, ए बर्खान्ते।
हजुर।
पानी ठिक पार।
हस् हजुर। बाबुलाई ठिक पार्ने चाहिँ तै होस् क्या छोरी, गाउँको खाना।
अनि दाइ, अमेरिकाको बसाइ कस्तो छ नि? सन्चै छ नि?
ठिक छ भाइ, आमालाई दिएन।
बाबु, सन्तोषको फोन हो, ले म कुरा गर्छु। हेलो बाबु, अनि तिमीलाई कस्तो छ?
ठिक छ आमा, तपाईँको सुनाउनु न।
यता सबैले ठिकै छ बाबु। समयमा खाना पाउँछौ कि पाउँदैनौ? आफ्नो शरीरको ख्याल राख है।
मेरो चिन्ता नलिनु आमा।
अनि तैँले फोन गर्न चाहिँ यति ढिला किन गरेको नि?
अर्काको देश काम गर्ने बरु आमा, यता र उताको टाइम पनि फरक छ, ठ्याक्कै उल्टो पर्छ, फुर्सद एक सेकेन्ड हुँदैन।
भयो बरु छोड्दे, गाउँ आइज।
घर आइज के, तँलाई यहाँ नपुग्दो के छ र, छिट्टो आइज बरु।
आइ त हालेँ आमा, अब केही वर्ष बस्छु आउँछु नि। बुबा कता हुनुहुन्छ नि?
तेरो बुवा गाउँमै व्यस्त हुनुहुन्छ, खोइ कतिखेर पो आइपुग्ने हो।
अनि आमा दिदीको केही खबर आयो?
खोइ आमा यता ल्याउनुहोस् फोन। दाइ दिदी खबर केही पनि आएकै छैन। दिदीको कुरा गरे घरमा मारिहाल्नुहुन्छ बाले, अनि दिदीको कुरा गर्ने हुँदैन, आमा रोइहाल्नुहुन्छ।
किन के भयो, किन रोए कि?
दाइ
ए यसैले रोए कि पखेटा लागेका बछेराहरू उड्न चाहन्छन्, उड्न दिनुपर्छ, त्यसैले पो रोएकी रहेछ त। हेलो, अँ भन।
बुवा भोलि पैसा पठाउँछु नि म।
भयो, पर्दैन। हामी हाम्रो देश र आफ्नै गाउँमा छौँ। तैँले त्यहाँ कमाएको पैसा तँलाई काम लाग्ला, तैँ राख, बरु आफ्नो ख्याल गर। आमालाई रुवाएर तैँले कमाएको पैसाले यहाँ केही महत्त्व राख्दैन। हामीलाई पैसा होइन छोरो चाहिएको छ, बुझिस्? ल
हेलो,
तँलाई के चाहिएको छ सजन?
मलाई ल्याब। होइन होइन, केही पनि चाहिँदैन।
हेर सदर, विदेशमा बस्नेहरूको आफ्नै समस्या हुन्छ, उनीहरूसँग पैसा सरसामान माग्ने होइन। तँलाई ल्यापटप चाहियो होइन, म किनिदिन्छु। खाना पाक्यो? ल म हात धोएर आउँछु, खाना पस्छु।
होइन आमा, बुवालाई त दिदीको कुरा गर्नै हुँदैन त, किन?
तेरो दिदीले आफै केटा खोजेर गई भनेर होला। तेरो दिदीलाई तेरो बुवाले असाध्यै माया गर्नुहुन्थ्यो। तेरो दिदी गएदेखि त तेरो बुवाले तेरो दिदीको नाम पनि लिन मान्नुहुन्न।
होइन आमा, दिदी चाहिँ कहाँ हुनुहुन्छ अहिले?
केही वर्ष अगाडि विराटनगरमा छु भनेर फोन गरेकी थिएँ। त्यसपछि तेरो बुवाले फोनको नम्बर र मोबाइल नम्बरहरू सबै चेन्ज गरिदिनु भयो। अहिले कहाँ छ केही थाहा छैन।
भयो आमा, नरुनु, जाउँ भित्र।
ओहो दाजु भाउजू, बिहान बिहानै चिटिक्क परेर कताबाट हो?
स्वास्थ्य चौकी गएर आएको नानी।
ल के भएर?
अनि तिमी आफैले 4 महिना भएपछि भाउजूले स्वास्थ्य चौकी लानु दाइ भनेको होइन?
ए हो त, कस्तो बिर्सेछु। अनि कस्तो छ त अहिले?
आमा र बच्चा दुवैलाई राम्रो छ अरे। 6 महिनापछि फेरि ल्याउनु भन्नुभएको छ डाक्टर साहबले।
आइरन चक्की पनि दिनुभएको छ खानलाई।
ल राम्रो। अनि आइरन चक्की चाहिँ खान नबिर्सनु नि। अनि भाउजू पौष्टिक आहार चाहिँ खाइराख्नु भएको छ नि?
बलबुतोले भ्याएसम्म गेडागुडीको रस, हरियो सागसब्जी अनि पाएसम्म त पहेँलो फलफुल पनि खुवाइरहेको छु।
राम्रोसँग ख्याल राख्नु है दाजु। भाउजूलाई गह्रौँको सामान चाहिँ बोक्न नदिनु नि। अनि गर्भवती भएको बेलामा दिउँसो कम्तीमा 2 देखि 3 घन्टा चाहिँ मजाले आराम गर्न दिनुपर्छ। अनि रातिमा कम्तीमा 8 घन्टा चाहिँ सुत्नै पर्छ नि।
म त बस्दा बस्दै थाक्छु, आजभोलि केही काम गर्न दिनुहुन्न।
भनेपछि भाउजूलाई दाइले निकै माया गर्नुहुँदो रहेछ। तर भाउजू घर आएपछि सानोतिनो काम चाहिँ गरिराख्नुपर्छ नि। अनि सुन्नुहोस्, शरीरमा केही गाह्रो पर्यो भने औषधि चाहिँ खाइहाल्नु हुँदैन है। नखाइ नआउने भयो भने मात्रै डाक्टरको सल्लाह अनुसार खानुपर्छ।
अँ, यो कुरा त डाक्टर साहबले पनि भन्नुभएको थियो।
अनि दाइ, तपाईँको तरकारी खेती गर्ने योजना के भइरहेको छ त?
के गर्ने हो, तिम्रो बुवाले पनि तरकारी खेती गरिरहनु भएको छ, उहाँसँग यसो सल्लाह गरौँ कि भन्ने सोचेको थिएँ।
ए घरमै हुनुहुन्छ, जानुहोस् न त त्यसो भए।
अनि तिमी चाहिँ कहाँ जानु लागेको?
म त कलेज हिँडेँ कि भाउजू।
ल ल नानी, म पनि यिनलाई घरमा पुर्याएर तिम्रो घरतिर जान्छु।
हुन्छ हुन्छ, ल गएँ
ल ल है नानी।
ल नानी ल।
है त दाइ।
पर्खान्जे, अनि तरकारीमा हाल्ने औषधि ल्याइस् त?
हजुर, कुरा के भने हजुर, औषधि लिन जान्छु भनेको जानै लागिसकेको थिएँ, त्यो काम पऱ्यो क्या। त्यो हुन्छ नि, त्यो घरमा पर्छ नि काम, त्यो पऱ्यो क्या, त्यो जुन काम छ नि, अनि ठ्याक्क आइपुगेको छ क्या त्यो क्या
फेरि को आयो?
होइन क्या, त्यो छ नि, त्यो मेरो घरमा आएछ क्या, त्यो क्या
ओहो सोमे नमस्ते, ए कुर्सी ल्याइदिए।
हस् हजुर,
अनि आज कताबाट बाटो बिराइस आइपुगेछौ?
तपाईँलाई भेट्न पनि मैले साइज जुराउनु पर्छ त दाइ।
ल बस ल बस।
बसौँ हजुर।
जतिखेर मन लाग्यो त्यतिखेर आउँछु नि। खासमा दाइसँग यसो सल्लाह मागौँ कि भनेर आएको दाइ।
आम्मामामामामामा, गाउँलेहरू मलाई पनि भेट्न आउँदा रहेछन्, मसँग पनि सल्लाह माग्न आउँदा रहेछन्। ल भन, तँलाई कस्तो सल्लाह चाहियो, ल भन।
तपाईँलाई थाहा छँदैछ दाइ, म विदेश नजाने भइहालेँ, त्यसैले यतैतिर यसो तरकारी खेती गरौँ कि भन्ने सोचेको छु। दाइले पनि यता तरकारी खेती गरिरहनु भएको, त्यसैले यसो सल्लाह मागौँ कि भनेर आएको नि दाइ।
अब हेर, त विदेश गएको भए महिना मर्ने बित्तिकै पैसा आउँथ्यो। अब पैसा आइसकेपछि घर खर्च पनि पठाउनु पाउँथिस्। अब अहिले विदेश नगएर अब तरकारी खेती गर्न थालिस्। अब तरकारी कहिले फलाउँछस्, कहिले उमार्छस्, कहिले हुर्काउँछस्, कहिले लगेर बेच्छस्?
त्यसको चिन्ता दाइले गर्नु पर्दैन। बरु दाइले कस्तो खालको मल प्रयोग गरिरहनु भएको छ यसो भन्दिनँ दाइ मलाई।
मल त एक नम्बरको सदरमुकामबाटै ल्याएको हो। के दाम रे यसको? ए बर्खान्ते, कुन मल रे?
त्यो मल क्या त्यो हुन्छ नि, त्यो बोरामा सेतो सेतो क्या त्यो चिनी जस्तो हुन्छ नि, त्यो क्या?
यसले एउटा वाक्य पुरा गरिदिन्छ रात परिसक्छ।
अनि दाइ तपाईँले औषधि पनि प्रयोग गर्नुहुन्छ कि?
अनि हाल्न पऱ्यो नि त, अब हालेन भने किराले सखा पारिहाल्छ। अब मेरो हेर त सागसब्जीहरू, मेरो सागसब्जी देख्ने बित्तिकै मान्छेहरू जिब्रो टोक्छन्। काउली हेर कत्रो छ, बन्दाकोपी हेर कत्रो छ, मुला हेर त खम्बा जत्रो छ। आहा, हेर्दै हेरिरहँ जस्तो।
तर छ नि दाइ, तरकारीमा त औषधि प्रयोग गर्नुहुन्न भन्छन् नि।
अनि किन तरकारी खेती गर्नु त? अब तरकारी खेती गर्नु व्यापार गर्नलाई हो, पैसा कमाउनलाई हो। हेर बाबु, व्यापारमा त फाइदा हेर्नै पर्छ कि कसै बर्खान्ते?
हो हजुर हो।
ल हुन्छ नि त प्रवेश दाइ, म यसो पऱ्यो भने आउँछु नि त।
तँलाई केही सहयोग चाहियो भने आउलास् नि है।
हुन्छ दाइ, हस् दाइ, हस्।
ल ल ल। ए तर सुन, व्यापारमा फाइदा चाहिँ हेर्नुपर्छ नि, फाइदा। व्यापार मात्रै गरेर के गर्नु, घरमा खेत डुबाएर कि कसो है?
हो हजुर।
हेर सोमे, तरकारी बाली होस् या अन्य बाली नाली होस्, नचाहिँदो किसिमले कीटनाशक औषधि प्रयोग गरेको त्यो उपयुक्त हुँदैन। हेर।
आफू गतिलो हुनुपर्छ, सङ्गत त आफै गतिलो हुन्छ।
भेडाले भेडाकै घर खोज्छ।
दुःख परेको बेलामा आफ्नो आमाको न्यानो काख खोज्ने गर्छस् होला। र म कति अभागी आमा, जसले चाहेर पनि तिम्रो शिरमा हात राख्न सक्दिनँ।